अथवा यो घुँडा खुम्चाउनु भयो, त्यो पनि पाइयो।
हात चाहिँ तन्काउनु पऱ्यो, यो हात चाहिँ तन्काउनु।
अलि अझ छिटो भयो, धेरै फास्ट भयो।
त्यसले के हुन्छ?
तर त्यो हाइटमा चाहिँ पुग्नु पर्यो। त्यो हाइटमा
हो,
मेन चाहिँ यो शरीरलाई त्यहाँ कहाँ पुर्याउनु पर्ने त्यहाँ चाहिँ पुर्याउनु पर्यो भन्ने त्यो।
त्यति चाहिँ तपाईँले देखाउनै पर्ने हुन्छ है। चिउँडो चाहिँ चिन अप भनेको हो, यो चाहिँ देखाउँछ। चिउँडोलाई माथि देखाउनु, यो डन्डीको माथि चिउँडो तपाईँ राख्नु
स्विचिङ। पाँचचोटि सकिहाल्छ किन चाहियो?
नयाँ कुराहरू आफूलाई पनि अड्कल गर्नको लागि यो डन्डीले मेरो चिउँडो चाहिँ माथि अलिक माथि आएँ भन्ने चाहिँ आफैले बुझ्ने हो।
7 8सम्म त हानिन्छ यार। मरे नि त हानिन्छ।
त्योभन्दा माथि गएपछि नम्बर आउँदैन, गाह्रो पनि होला। त्यहाँसम्म चाहिँ पुर्याउने त्यो गऱ्यो भने आफूलाई थाहा भयो मैले गरेको छु भनेर भन्ने।
त्योभन्दा माथि गयो नम्बर आयो, तर तल गयो भने चाहिँ आएन, माथि चाहिँ आयो।
कहिलेकाहीँ के हुन्छ भने गर्दाखेरि चाहिँ राम्रो नगरेको, तर मैले गरेको छु किन फेल भएँ भन्ने मान्छेको बानी हुन्छ क्या। त्यो हेर्दाखेरि उसले गरेको हुँदैन, तर उसले आफूलाई मैले कति गरेँ भन्ने थाहा नभएर मैले त राम्रै गरेको थिएँ, अरूभन्दा राम्रो थियो, म किन फेल भएँ भनेर पनि भन्न जान्छ।
मलाई यहीँसम्म छ।
तर उनीहरूले यसमा पक्षपात गर्ने केही उद्देश्य छैन। तपाईँहरू कसैलाई पनि यसलाई फेल गरौँ यसलाई गरौँ भन्ने केही उद्देश्य छैन।
अब यहाँ त तपाईँको ग्रुप हुन्छ क्या, तपाईँको 10जना 8जनाको लाइन लगाइदियो हुन्छ कि
त्यो कुराहरू
टेस्ट नै त्यो उयो नै होइन, सकेको होइन अब।
10 12जना 15जना कतिजना हुन्छ, 5 6जनाको लाइन हुन्छ। तपाईँको सिरियलमा तपाईँ आउनु 4 5 9जना देखिरहेको हुन्छ नि, होइन? पुरा रिक्सा आउँछ 9जना, यसो पास गर्छ। अनि भोलि उसलाई तपाईँलाई अब पास अघि त उसलाई त हजुरले यसरी पास
पर्दैन पाँच कति मरि मरि बढाएको।
ल काठको गोलाइ हुन्छ नि, त्यसको काठको त यस्तो
त्यो हामीले यसरी चाहिँ समात्न मिल्ने मान्छे
यति हाइट यति नै हो, मोटाइ पनि यति नै हो,
मोटाइ त्यो मोटो हुँदैन, त्योभन्दा मोटो सानो हो।
यो आफ्नो हातमा अडिलो हुन्छ, सानो सानो
त्यो हामीले सोचेर बनाएको, त्यहाँको स्ट्यान्डर्ड हेरेरै बनाएको।
ल यहाँ।